Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीयमा सोधिएका सामान्य ज्ञान लिएर उपस्थित भएको छु म। आजै सोधिएको प्रश्नहरू हुन् यिनी। यो प्रश्नहरूमध्ये हामीले बनाएका सेट्सहरूबाट जम्माजम्मी 6वटा जति प्रश्न मात्र सोधिएको छ। 14वटा बाहिरबाट आयो, केही छैन। नेक्स्ट टाइम सबै मिलाउने हामी प्रयास गर्नेछौँ, सेट बनाउनेछौँ खोजेर। हेर्दै हुनुहुन्छ, धेरै धेरै खुसी लाग्छ। ल आजको लागौँ। पहिलो क्वेसन रहेको छ, विक्रमादित्य को हुन्? विक्रम सम्वत जुन सबैभन्दा पुरानो सम्वत मानिन्छ, त्यो सम्वतको सुरुवात उनैको नाउँबाट भएको हो। त्यस्तै नथिया उपन्यास कृतिका लेखक को हुन्? नथिया उपन्यास कृतिका लेखक सरस्वती प्रतीक्षा हुन्। त्यस्तै नेपालको सिमानादेखि सबैभन्दा नजिकमा रहेको समुद्रिक इलाका कुन हो? बङ्गालको खाडी हो समुद्रिक इलाका। त्यस्तै 13औं योजनाको अन्त्यसम्ममा नेपालमा कति प्रतिशत जनता गरिबीको रेखामुनि रहेका थिए? 21.60% जनता गरिबीको रेखामुनि रहेका थिए। त्यस्तै 5 नम्बर प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानमा उल्लेखित प्रत्येक नागरिकका दुईवटा कर्तव्यहरू के के हुन्? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु र संविधान र कानुनको पालना गर्नु नेपाली जनताको दुईवटा कर्तव्यहरू रहेका छन्। मानिसको टाउकोमा क्रानियल बोन्स कतिवटा हुन्छ? 8वटा हुन्छ क्रानियल बोन्स। त्यस्तै नेपालका महानगरपालिकाको नाम लेख्नुहोस् भनेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, लेखनाथ नगरपालिका, विराटनगर महानगरपालिकाहरू रहेका छन्। जम्माजम्मी 6वटा। वीरगञ्ज छुटेछ यहाँनिर लेख्न। काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, लेखनाथ, वीरगञ्ज, विराटनगर रहेका छन्। त्यस्तै the theory of एभ्रिथिङका पुस्तकका लेखक स्टेफेन हकिङ हुन्। त्यस्तै परराष्ट्र नीति सञ्चालन गर्न तीनवटा आधारहरू हेर्दा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त रहेका छन्। त्यस्तै नेपालको संविधान यो चाहिँ हामीले ठ्याक्कै बनाएको थियौँ एउटा भिडियोमा। यो मैले प्रज्ञान प्रकाशनको शाखा अधिकृतको बुकबाट लिएको थिएँ, भोजराज सरको बुकबाट, यो परराष्ट्र नीतिका आधारहरू। त्यस्तै स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा बुझिन्छ। 11 नम्बर प्रश्न रहेको छ, लाखे जात्रा कसले सुरु गरेका हुन्? लाखे जात्रा गुणकामदेवले सुरु गरेका हुन्। गुणकामदेवले लाखे हिले र कृष्ण जात्रा सुरु गरेका हुन्। यो चाहिँ मैले बनाएको थिएँ भिडियोमा। यो चाहिँ बौद्धिक ज्ञानमालाबाट लिएको थिएँ मैले, विनोद कुमार नेउपाने सरको बुकबाट, बौद्धिक ज्ञानमालाबाट। त्यस्तै लाखे नाच चाहिँ इन्द्र जात्राको अवसरमा नाचिन्छ। स्टेल चेक भनेको के हो सोधिएको छ। What is meant by stale cheque? Stale cheque भनेको invalid cheque. Stale cheque is not an invalid cheque, तर यसलाई चाहिँ इरेगुलर बिल अफ एक्सचेन्ज गर्न डिम्ड गर्न सकिन्छ भन्न खोजेको हो। विकिपेडियाबाट मैले कपी गरेँ। त्यस्तै 13 नम्बर प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन बमोजिम विनिमय अधिकार पत्रले के के समेट्दछ? विनिमय अधिकार पत्रले प्रतिज्ञा पत्र, विनिमय पत्र र चेक, विनिमय पत्र वा चेक हुनुपर्ने हो, वा चेक समेट्दछ। काष्ठमण्डप मन्दिर हुम्लाको लिमी क्षेत्रको हिमाल वन्य याक चाहिँ केमा रहेको छ? रुपियाँ 5 को नोटमा रहेको छ। यो पनि मैले प्रज्ञान प्रकाशनकै राष्ट्र ब्याङ्कको किताबबाट लिएको थिएँ, पहिले भिडियो बनाउँदा पनि भइसकेको छ यसको। त्यस्तै क वर्गको ब्याङ्कको रुपियाँ चाहिँ 8 करोड र ख वर्गको 250 करोड रहेको छ। राष्ट्रिय स्तरका ब्याङ्क हुनका लागि राष्ट्रिय स्तरको लागि चाहिँ 8 करोड र ख वर्गलाई 250 करोड रहेको छ। त्यस्तै केवाइसीको नो your customer, AML भनेको एन्टी मनी लन्ड्रिङ रुल्स, त्यस्तै सिएफटी भनेको कम्ब्याटिङ the financing हो भनेको। यसबाट पनि दुईटा चाहिँ आइसकेको छ, एएमएल र केवाइसीको बनाएको थियौँ हामीले। सिएफटी याद गरिनँ म्यामको भिडियोमा छ कि छैन भनेर मैले। Combating the financing of terrorism हो।
त्यस्तै 17 नम्बरमा चाहिँ 2075 वैशाखमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार कति व्यक्ति आय हो भनेर $1004, अस्ति दुईटा इक्जाममा पनि आइसकेको हो यो। त्यस्तै कतारको पनि हामीले कतिचोटि बनायौँ, सबैभन्दा बढी per capita income of Nepal as per data पब्लिस्डमा पनि कतार हो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको जुन प्रज्ञान प्रकाशनले प्रकाशित गरेको थियो त्यसको सुरु किताबमा जुन समसामयिक हुन्छ त्यसमा दिएको, त्यसबाट लिएको थियौँ हामीले बनाउँदाखेरि। अन्तर्राष्ट्रिय मुद्रा कोषले तयार पारेको प्रतिवेदन अनुसार 2017मा विश्वकै धनी राष्ट्र प्रति व्यक्ति आय चाहिँ कसको छ त? कतारको छ अरे त्यसमा भनेर थियो, त्यसबाट लिएका थियौँ। त्यस्तै संयुक्त राष्ट्रसङ्घ वर्तमान उपसचिव को हुन् र कुन देशका हुन् भन्ने चाहिँ मैले खरिदारको बनाउँदाखेरि बनाएको भिडियो थिएँ, यो राष्ट्र ब्याङ्कमा चाहिँ बनाएको थिएन। अमिना जे मोहम्मद नाइजेरिया, अमिना जे मोहम्मद भनेर। त्यस्तै डाक्टर सन्दुक रुइत चाहिँ हुन् 2018मा भारतको प्रसिद्ध पद्मश्री पुरस्कारको नेपाली नागरिक प्राप्त गर्ने नेपाली नागरिक, यो पनि खरिदार बेलामै बनाएकै हो, खरिदारको लागि बनाएको थिएँ जस्तो लाग्यो मलाई कि अस्ति अधिकृतमा बनाएँ। हस् त, इक्जाम राम्रै गयो, भोलिको इक्जामको लागि तयारी गर्दै गर्नुहोला। म्याथको पनि म सोल्युसन गर्नेछु। हस् त, धन्यवाद।